सरकारको शासकीय स्वरूपमा नेपालमा प्रदेश सरकारको औचित्यमाथि व्यापक प्रश्न उठ्ने गरेको छ। विभिन्न विश्लेषक, राजनीतिज्ञ र विभिन्न अभियन्ताका अनुसार प्रदेश सरकार नेता तथा कार्यकर्ता पाल्ने र टिकाउने थलो भएको दावी छ। झन गएको 79 को प्रतिनिधि र प्रदेशसभाको आम निर्वाचनमा अहिलेको देशको चौथौं ठूलो राजनीतिक दल रासोपाले प्रदेशसभाको निर्वाचनमा आफ्नो कुनै पनि उम्मेद्वारलाई सहभागी नगराई भाग नै लिएन। यसरी प्रदेश संरचनामा आलोचना भइरहँदा देशका विभिन्न प्रदेश संयमित हुनुपर्नेमा पदाधिकारी तलब भत्ता तथा कर्मचारी सुविधामै मनपरी खर्च हुन थालेको छ। आर्थिक वर्ष 2080/81 को अन्त्यतिर आइपुग्दा कर्णाली प्रदेश सरकारले पदाधिकारी तथा कर्मचारीको तलब भत्ता लगायतका सुविधाका लागि एक आर्थिक वर्षमा झण्डै 2 अरब रुपैयाँ खर्च गर्न भ्याएको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार प्रदेशमा कर्मचारी र पदाधिकारीको पारिश्रमिकमा मात्रै 1 अरब 35 करोड 38 लाख 25 हजार खर्च भएको छ। कर्णालीमा 8 सदस्यीय मन्त्री परिषद छ। एक वर्षमा दुईवटा सरकार बनेको कर्णालीमा यामलाल कडेल नेतृत्वको सरकार अहिले चलिरहेको छ। कर्णाली प्रदेशका लागि 2930 कर्मचारी दरबन्दी स्वीकृत भए पनि अहिलेसम्म 1900 हाराहारी मात्र कर्मचारी छन्। तिनै कर्मचारी र विभिन्न तहका पदाधिकारीको तलब भत्तामा प्रदेशले एक वर्षमा 2 अरब रुपैयाँ सकाएको हो। सरकारले कर्मचारीलाई विभिन्न 5 शीर्षकमा भत्ता दिने गरेको छ, जसमा स्थानीय भत्ता शीर्षकमा 8 करोड 24 लाख 27 हजार, महँगी भत्ता शीर्षकमा 4 करोड 33 लाख 11 हजार, यस्तै कर्मचारी बैठक भत्तामा 65 लाख 78 हजार, प्रोत्साहन तथा पुरस्कार शीर्षकमा 20 करोड 42 लाख 81 हजार, अन्य भत्ता शीर्षकमा 1 करोड 51 लाख 16 हजार, पदाधिकारी भत्तामा 2 करोड 87 लाख 38 हजार खर्च गरेको छ। कर्णालीमा पदाधिकारीको खर्च पोसाक र खाद्यान्नमा मात्रै एक वर्षमा 7 करोड 71 लाख 78 हजार खर्च भएको छ। यस्तै पदाधिकारी तथा कर्मचारीले भ्रमणमा झण्डै 5 करोड रकम खर्च गरेका छन्। यस्तै पदाधिकारीले 66 लाख 24 हजार भन्दा बढी इन्धनमा खर्च गरेका छन्। कार्यालय परियोजनाका लागि मात्रै 6 करोड 30 लाख 94 हजार इन्धन खर्च भएको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार यी विविध शीर्षकमा प्रदेश सरकारले पदाधिकारी र कर्मचारीको तलब भत्तामा झण्डै 2 अरब रुपैयाँ आर्थिक वर्ष 80/81 मा खर्च गरेको बताएको छ।